नमस्कार साथीहरू, आज 2081 मक्सिर महिनाको 2 गते नोभेम्बर 17 तारिक 0.18 अर्थात् 5 अङ्कले 4.98 अङ्कले बजार बढेको छ। 2753 आजको नेप्से इन्डेक्स रहेको छ। आजको यो सामान्य अङ्कको वृद्धि, बजारको यो माथितिर जाने प्रयास, तर अन्तिममा सिङ्गल डिजिटमा सीमित भएको अवस्था हो। यसैको एनालिसिस गर्नेछौँ। केही समयदेखि 2780को अराउन्डमा अलिकति स्ट्रङ रेसिस्टेन्स बजारले देखाइराखेको छ। अब त्यो तोड्नको लागि ओभरअल टेक्निकल प्याटर्न के कस्तो छ अनि अहिलेको फन्डामेन्टल प्याटर्न लगायतको कुराहरू चाहिँ आजको भिडियोको मुख्य विषयवस्तु हुनेछन्। लागौँ आजको विषयवस्तुतिर। डेली एक्टिभिटिज निहाल्ने हो भने आज भोल्युम आएको छ, टर्नओभर आएको छ 11 अर्बको, राम्रो भोल्युम आएको छ। अनि त्यसपछि 2 करोड 44 लाख किताको कारोबार भयो। आज सुरुवाती प्रहरमै बजार एकदम एग्रेसिभ र्याली निकालेको थियो, तर टप लाग्यो यो ठ्याक्कै 12 बजेतिर। त्यसपछि बजारले लोवर लो लोवर हाई बनाएर लगभग गिरावट हुँदै हुँदै नै बजार आज तल गएको छ। हेर्नुहुन्छ भने आज 1 घन्टा बजार बढ्या हो, त्यसपछि चाहिँ बजारमा करेक्सन आएर बजार बन्द भएको हो। ग्रिन छ, तर बजारले आज ज्यादातर चाहिँ गिरावटमा खर्चेको छ। जति बढ्यो एग्रेसिभ बढ्यो, तर स्लो गिरावट हुँदै यो वृद्धि खुम्चेर आज बजार बन्द भएको छ। 145वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् अनि 92वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। यदि सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने आजको बजारमा चाहिँ मिश्रित नतिजा छ। ब्याङ्किङ सेक्टर अनि त्यसपछि फाइनेन्स अनि त्यसपछि manufacture and processing, non life आज रातो भयो अनि बाँकी सबै सेक्टर हरियो भयो। होटेल एन्ड टुरिज्ममा भने आज राम्रो वृद्धि भएको छ, 2% भन्दा बढीले यो सेक्टर आज बढेको छ। अब टप गेनरको यदि लिस्ट हेर्नुहुन्छ भने यो उन्नति सहकार्य लघुवित्त, त्यस्तै स्वाभिमान अनि अपर हेवा खोला र मान्डु। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने एसएफसिएल अनि यो गुराँस लघुवित्त, कर्जितुमाया, एमबिएल यिनीहरू टप लुजर्समा छन्। 1,13,000 ट्रान्जेक्सन भयो, 326वटा स्क्रिप्ट्सहरूको चाहिँ आज कारोबार भएको छ। आजको बजारपछि मार्केट क्याप 43 खर्ब 84 अर्बमा कायम भएको छ। 44 खर्बलाई पनि एउटा रेसिस्टेन्सको रूपमा रियाक्ट गरिराखेको देख्न सकिन्छ। त्यो मार्केट क्यापिटल वाइज हेर्ने हो भने यो आजको हामीले बजारमा देखेको आजको एक्टिभिटिज भयो होइन। अब टेक्निकल्ली भन्ने हो भने आज केही बढ्ने प्रयास गरे हो बजारले होइन, तर त्यसपछि बजार रातो हुन पुग्यो। बजार माथि जाँदै गर्दाखेरि यहाँ धागावाला क्यान्डलको उपस्थिति अलिकति बढी देखिराखेको छ। यसले चाहिँ प्राइस रिजेक्सनलाई देखाउँछ होइन। अब हामीले योलाई ड्र गर्नु पर्दाखेरि चाहिँ मोटामोटी यो रेन्ज चाहिँ एकदम रेसिस्टेन्सको रूपमा रहेको छ र तलबाट चाहिँ बजारले कसरी पुस गरिराखेको छ त एकचोटि यहाँ निहाल्न सक्नुहुन्छ। सरी, यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ यहाँ फर्मेसन हुन खोजिया छ होइन। बजारले चाहिँ यो एउटा लाइनलाई सपोर्टको रूपमा बनाइराखेको छ। अब यसको अप्पर ब्रेकआउट हुन खोजिया छ, अब भएको छैन। जुन दिन हुन्छ त्यो दिन बजारमा नयाँ माहौल आयो भन्ने अर्थले लिनु पर्ला। अब खासमा हर समय एउटै लेभलमा किन प्राइस रिजेक्ट हुन्छ भन्दाखेरि बजारमा कुनै पनि नयाँ माहौल बनेको छैन भने त्यस्तो हुन्छ। जस्तै 17 अक्टोबरमा भनौँ या त्योभन्दा अगाडि 15 सेप्टेम्बरमा भनौँ, अब लेटेस्ट डाटा 17 अक्टोबरमा मान्छेहरूसँग जति पैसा थिए नि त्योभन्दा थप मनी बजारमा आएको छैन भन्ने अर्थ लाग्छ कि यसको चाहिँ। त्यही भएर त बजार बढ्दै जाँदा लगभग 2870को मार्केट क्याप त्यो स्तरमा पुगेपछि मान्छेहरूसँगको चाहिँ पैसा सकिँदो रहेछ। त्यो रेसिस्टेन्सले रियाक्ट गर्ने बिन्दु भनेको त्यही नै हो है। भनेपछि बजारमा अलिकति नयाँ माहौल बनिसकेका छैन, त्यही भएर एउटै रेन्जमा नेगेटिभ रियाक्ट भएको छ। अब एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भनेको के त, हामी यो ब्रेकआउट भन्छौँ नि, अप्पर ब्रेकआउटको कोसिसमा छ बजार।
बजार झर्दै जाँदा यहाँ एउटा स्ट्रङ डब्लु आकार बनिसकेको छ, हायर लो बनेकै हो, तर हायर हाई सजिलो बनेन कि र हायर हाईको लागि बजारले प्रयास गरिराखेको छ। Let's see, यही हप्ता बजारले यो सिमेट्रिकल प्याटर्नको स्पष्ट ब्रेकआउट चाहिँ दिनेछ। अहिलेलाई यो सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट नै भएको हो, त्यसको रिजल्ट अब आइसकेका छैन। यो ट्रेन्ड लाइनको यदि डाउन भयो भने, यो ट्रेन्ड लाइनको यदि डाउन भयो भने चाहिँ हामीले अब लोवरतिर, अब रिस्क म्यानेजमेन्टतिर लाग्नुपर्छ। यो ट्रेन्ड लाइनको रेस्पेक्ट गरुन्जेल चाहिँ बजारमा त्यस्तो सेलरहरूले अहिले नै हतार गरेर डिसिजन लिनुपर्ने चाहिँ देखिन्न। यसलाई बोर्डर बनाउनु होला है। अब हामीले अहिलेको यो जुन सिमेट्रिकल प्याटर्नको त अप्पर ब्रेकआउट भइहालेको छ, क्लियर कट नतिजा नआएको हो। इभन राइट टाइमको बाइङले त तपाईँलाई अब राम्रै पनि गरिराखेको छ होइन। एकचोटि बोलिङ्गर ब्यान्ड इन्डिकेटर हेर्न चाहन्छु। आज पनि अप्पर ब्यान्ड माथितिर त गएको छ, फेरि अप्पर ब्यान्डमै टच गरेर बजार तल झरेको छ। बजारको फर्दर अर्को बजारको पोजिटिभ रेस्पोन्स मिडिल ब्यान्ड हुन सक्छ, जुन चाहिँ अराउन्ड 2700 को बिन्दु हो। आरएसआई डेली टाइम फ्रेममा स्टिल बुलिस जोनमै छ, 59को लेभलमा छ। एमएसिडीमा बजारको यो जुन बाई सिग्नल र हुक चाहिँ स्टिल भ्यालिड नै छ। यसले चाहिँ के जनाउँछ, सेलिङ प्रेसर आउन खोजिराखेको छ, तर त्यसले सेल सिग्नल नै चाहिँ जेनेरेट गर्न सकेका छैन। बजार अलिकति झर्ना साथ त्यहाँ केही सेलरहरू चाहिँ ड्राई हुन सकेको भनेर यसले देखाउँछ है। बजारको सबै माहौल ठिकै छ, फन्डामेन्टल माहौल पनि त्यस्तो खराब छैन, तैपनि बजारले स्पष्ट दिशा लिन किन नसकेको भन्ने कुरा हुन सक्छ। 200 दिनको एभरेज प्राइसभन्दा माथि भएकै स्टक्सहरू ज्यादा छ, त्यही भएर बजारको बुलिस बजारबारे त्यस्तो डाउटै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। इभन सर्ट टर्ममा पनि बजार बुलिसमै छ, 50 दिनको एभरेज प्राइसभन्दा माथि भएका स्टक्स नै ज्यादातर छन्, झन्डै झन्डै 82% छन्। सर्ट टर्ममा बजारलाई फाइनेन्सले, हाइड्रोले र डेभलपमेन्ट ब्याङ्कले लिड गरिराखेका छ। यता अर्थतन्त्रमा केही चुनौतीहरू हामी प्रष्ट रूपमा देख्न सक्छौँ। इन्टरब्याङ्क रेट यदि हेर्नुहुन्छ भने यो 3 को लेभलमा छ, जुन कम हो नेपालको कम्पेरिजनमा। यति हुँदा पनि यो सिडी रेसियोमा चाहिँ लोवर लो र लोवर हाईको श्रृङ्खला बन्दाखेरि अर्थतन्त्रमा अलिकति मन्दी छाएको कुरा यहाँ हामी आकलन गर्न सक्छौँ र यसैको एडभान्टेज सेयर बजारले पनि लिन चाहिँ सक्छ। संस्थागत लगानीकर्ताहरूको क्याप अटेको छ, व्यक्तिगत तर्फको क्यापले इन्डिभिजुअल अपरेटरहरूलाई अलिकति गाह्रो परेको पनि हुनसक्छ। बजारमा यो माहौल हेर्ने हो भने बजारमा चाहिँ यो अहिलेको अवस्था, अहिलेको अब फन्डामेन्टल हेर्दा फेरि अर्कै एङ्गल हुनसक्छ। त्यहाँ चाहिँ फन्डामेन्टल हेर्नुहुन्छ भने चाहिँ नेप्सेलाई हेरेर हुँदैन, इन्डिभिजुअल स्टककै फन्डामेन्टल हेर्नु पर्यो। यदि ट्रेडिङ अपर्च्युनिटी हेर्नुहुन्छ भने पनि सेक्टर र स्टक छान्न जान्नुभयो भने यो एउटा साइडवेजको त नभनौँ, बजारको अब अप ट्रेन्डमै हो होइन। अप ट्रेन्डमा चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको अप ट्रेन्ड चाहिँ अब हामीलाई यही बराबरको अप ट्रेन्डको एन्टिसिपेट भएको थियो, तर पछि यो जसरी बढेको थियो त्यसै गरी रिट्रेस हुँदाखेरि चाहिँ अब यहाँ बाई गर्नेहरू, अब बाई यहीँ गर्नेहरू धेरै छन् त बजारलाई धेरैलाई चिन्ता लाग्ने नै भइहाल्यो। त्यति फरक हो, नत्र बुलिस मार्केटको चाहिँ माहौल छ बजारमा। त्यो मन्थली ट्रेन्डले पनि त्यो देखाउँछ होइन। बजारको मन्थली ट्रेन्डले बुलिस स्टार्ट भएको, त्यसपछि एउटा हङ्ग्री सेलरहरूबाट चाहिँ बजारले चुनौती खेपिराखेको मलाई लाग्छ। हिजोको बुल मार्केटमा फसेकाहरूको ओहो बेच्न पर्ने रहेछ वाला फिलिङ आउने साथीहरू हुनुहुन्छ, भएको प्रफिट बुक गरेन भने त पछुताउन पर्ने रहेछ भन्ने साथीहरू हुनुहुन्छ। त्यो फेरि अहिले तपाईँलाई देख्दा ओहो यो त के भएको होला जस्तो लाग्ला, यो सधैँ यस्तै हुने हो। फेरि मलाई यो क्यान्डलको झल्को आइरहेछ यो 2020 को होइन, त्योभन्दा अगाडि पनि बुलिसको स्टार्टिङमा अब राम्रै सेलिङहरू पनि आउँछ होइन, त्यो नर्मल कुरा हो। किनभने बजार भनेको एउटा एक किसिमले एउटा पात झरेर अर्को पात उम्रिने जस्तो पनि हो। कति लगानीकर्ता एक्जिट हुन्छन्, कति न्यू इन्ट्री हुन्छन्, होइन? अनि त्यो एक्जिट गरेकाहरू बढेको देखेर पुनः इन्ट्री गर्नेहरू हुन्छन्। यो साइकलका बिचमा चाहिँ यो मान्छेको यो जुन यो ट्रेडिङ साइकोलोजी आउँछ, त्यसबाट एउटा प्याटर्न बन्न जान्छ जो टेक्निकल चार्टमा देखिन्छ है। ओके, ल, यति भनिसकेपछि अब मैले सुरुमा रेज गरेको केही कुराहरू, बजारको माथितिर जाने प्रयास छ, तर आज बजारले 2780को लेभलमा चुनौती खेपेको छ। कन्क्लुजन आयो, बायरहरूले 2780को ब्रेकआउट पछि एग्रेसिभ इन्ट्री गर्ने गर्छन्। त्यसमा चाहिँ केही न केही रिस्क रिवार्ड रेसियो राम्रै देखिन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। यसको ब्रेक बायरहरूको लागि चाहिँ लगभग यो लेभलको क्रस चाहिँ कन्फर्मेसन हुन्छ। सेलरहरूको लागि चाहिँ यो जुन ट्रेन्ड लाइनको ब्रेकडाउन हुन्छ, त्यसले चाहिँ सेलरहरूलाई एउटा गाइड दिने गर्दछ है। यही नै कन्क्लुजन निकालेँ टेक्निकल्ली, फन्डामेन्टल्ली अर्थतन्त्रको कुराहरू गरिहालेँ, बजारको सामान्य कुराहरू भइहाल्यो। अब केही माइन्डसेटको कुरा पनि म गर्छु। अब अहिले हेर्नुहोस्, यो ठ्याक्कै बुल म्याचुर भएको अवस्था छैन। बुल स्टार्ट भएर पनि त्यस्तो राम्रो बियर मार्केटमै गरिएको लगानीको पनि उस्तो ठुलो प्रफिट मार्जिन बचेको छैन, होइन? त्यो हिसाबले चाहिँ अलिकति त्यस्तो हुनसक्छ कन्फ्युजन। अब भ्यालु इन्भेस्टिङको प्रिन्सिपलले केही थोरै चोइसहरू छ। ज्यादातर नेप्सेमा सूचीकृत मध्ये एभरेजमा चाहिँ अब भ्यालु इन्भेस्टिङको जोनमा त्यति धेरै छैनन्, होइन? ख्याल गर्नुहोला, यदि तपाईँ इन्भेस्टर हुनुहुन्छ भने long term long position hold गर्नु अगाडि मैले त्यो भ्यालु इन्भेस्टिङको मूल्य मान्यता अनुरूप त्यो किनेको छु कि छैन, तब न होल्डिङको नतिजा आउँछ। भनेपछि बजार ज्यादातर ट्रेडर मैत्री हुँदा पनि अलिकति हुँदैन कि। यो बजारको जुन चुनौती भनेको अब फन्डामेन्टलिस्टहरूले धेरै किता किनेर होल्ड गरिदिएपछि ट्रेडरलाई फाइदा हुन्थ्यो। अहिले ज्यादातरै ट्रेडर हाबी भएको हुनाले, किनकि फन्डामेन्टलिस्टहरूको त भ्यालु इन्भेस्टिङ जोनमा त कमै अप्सन्सहरू छन् त, ब्याङ्किङभन्दा बाहेक त अरू खोज्न मुस्किल छ। त्यसैको नतिजा चाहिँ बार बार रेसिस्टेन्समा रियाक्ट गर्नु हो पनि जस्तो लाग्छ मलाई। मैले आफूलाई लागेको, जानेको, बुझेको कन्क्लुजन दिएँ। बाँकी आफ्नो क्यारेक्टर, आफ्नो परिस्थिति अनुसार आफ्नो इन्भेस्टिङ स्ट्राटेजी बनाउनु होला। Thank you so much for watching. अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।